हजुर लगाइदिनु न, आफै लगाइदिनु न।
यदि हजुरहरू पनि रिठेले बनाएको मोमो खान चाहनुहुन्छ भने
हेलो एन्ड नमस्ते, welcome back to my channel. आज फेरि पनि मैले तपाईँहरूको लागि एउटा नयाँ भ्लग लिएर आएको छु। आजको भ्लगमा चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ भन्नु?
आजको भ्लगमा भ्लग सुरु हुन्छ।
आजको भ्लग चाहिँ कस्तो छ भने हामी चाहिँ जाँदैछौँ जुठेकी मनमाया रुक्मिला अधिकारी, उसको चाहिँ
साउनीको मोमो।
साउनीको मोमो पसल अलि अगाडि नै खोलेको हो। अनि तर म जानै पाएको थिइनँ कि, अनि आज चाहिँ हामी जाने भनेर प्लान गरेको छौँ। अनि ऊ चाहिँ अब प्रायः त्यहाँ हुँदैन नि त, उसको सुटिङ भइरहेको हुन्छ। सो आज चाहिँ उसलाई मैले उसको टाइम पनि लिएको छु, उसलाई बस है म बसौँ भनेर कुराएको छु। सो हामी जाँदैछौँ, त्यहाँ गएर के के हुन्छ, कति रमाइलो हुन्छ तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। सो जाने होइन? Okay, bye bye.
हान्यो। यस्तो असुरक्षित छ यहाँको बाटो, अनि चलाउँछ
यो साइड र यो वनस्पति साइड त पुरा असुरक्षित।
लास्ट डर लाग्ने बाटो हो।
सरप्राइज, हामीसँग शीतल गिरी लेडी राइडर पनि जाँदै हुनुहुन्छ है। अघिसम्म हाम्रो भिडियोमा आउनुभएको थिएन, किनभने उहाँले नै हाम्रो भिडियो खिचिदिइराख्नु भएको थियो। सो उहाँ पनि हामीसँगै जाँदै हुनुहुन्छ। अब हामी जाँदैछौँ गङ्गाबुबाट भित्र अजब साउनीको गजब मोमो। सो त्यहाँ गएर कतिको रमाइलो हुन्छ हामी त्यहीँ गएर देखाउँछौँ। हामीलाई पनि लोकेसन थाहा छैन, फर्स्ट टाइम जाँदैछौँ। अब लोकेसन हेर्दै हेर्दै जाने हो, तर त्यति गाह्रो छ जस्तो लाग्दैन। एकचोटि भनेपछि मेरो त दिमागमा बसिहाल्छ क्या फेरि।
माथि रहेछ है, मिल्ने होला नि। जाऊ अगाडि जानु, म पछि पछि आउनु। हो र? नमस्ते।
यस्तो रहेछ नि। अनि यो त हामी ढिला आए पनि कङ्ग्रेचुलेसन त दिनु पऱ्यो नि। मोमो खोल्नु भएको के अरे साउनीको गजब मोमो रहेछ। मैले साउनीको मोमो भन्दा गजब मोमो खोलेकोमा अझै उन्नति प्रगतिको कामना थियो।
हजुर लगाइदिनु न, आफै लगाइदिनु न।
कति महिना भइसक्यो है हाम्रो बधाई छ।
ल बधाई छ हजुरलाई।
गर्नु पऱ्यो।
भेजको खाना भइहाल्यो नि, के भयो?
हाम्रो लागि मोमो रेडी हुँदैछ। सो मोमो रेडी भइसकेको छ। यहाँ चाहिँ थरी थरीका खाने छन्, कोही भेज, श्रावण लागे सँगसँगै कोही भेज, कोही बफ, कोही चिकन होइन। सो जति थरीका खायो नि एक एक प्लेट मोमो छ। झोल चाहिँ बब्बाल लागेको क्या, यस्तोवाला झोल चाहिँ मलाई एकदमै धेरै मनपर्छ क्या, त्यो अर्को थोरै ससवाला जस्तो भन्दा यो झोल चाहिँ एकदम मिठो लाग्छ मलाई। सो मोमो हाल्दाखेरि नै मजा आएको क्या, हेर्दाखेरि खत्रै खान्छु जस्तो लागेको छ। अब हेरौँ है के हुन्छ।
सक्दिनँ खान। म त पिरो भनेपछि त फरेनर जस्तो, बरु फरेनरले पिरो खान्छ र म खान्न। मेरो मान्छे नहान्नु ला। आमा, अलिअलि थोरै।
यता चाहिँ नै। यो पिरोले चाहिँ पेट दुख्दैन भनेर भएको छ हाम्रो साउनीले। सो हामीले धेरै धेरै पिरो हालेको छ, पेट दुख्यो भने।
दुख्दैन, दुख्दैन, don't worry.
Complain साउनीलाई।
साँच्चीकै दुख्दैन हो। तर तिमीले अलिअलि हालेर खायो भने नि मिठो हुन्छ नि त। टेस्ट वाइज मिठो लाग्छ। पिरो ए हो। पिरो मलाई यो फिल लिएर खान चाहिँ
खासमा चाहिँ यत्रो रेडी गरेपछि यो कसले फास्ट खान्छ है त? एकछिन एकछिन पख न, पहिला घोल्छु।
कसले चाँडो खाने साँच्चै? अरे, मैले खान्छु।
ल, साउनीको गजब मोमो चेस्ट गर्दैछौँ हामी, कस्तो छ टेस्ट त्यसपछि।
छैन। ल, ल, यसरी बफ र भेज जो जो।
3, 2, 1, go.
सेलाइसम्म सेलाइसम्म हाल्नु त। के?
खोइ दामी रहेछ यार।
हालेनौ? होइन हालेको। त्यति लेखेर खान्छ। कस्तो चाहिँ खाएको
मलाई
मोमो नै सुकिसक्यो त।
तर कस्तो मिठो रहेछ है टेस्ट त।
होइन होला।
कसैले पनि सक्दैन दाइले त। आज मोमो खाने मान्छे कम्पिटिसनमा जित्ने मान्छे आज हार्ने भयो जे होस्।
होइन
मैले त्यही भएर मैले अघि भनिसकेँ।
घट्यो क्या?
बिस्तारै।
मैले सक्दिनँ। मनिषाले सकाइसक्यो क्या। झन् खान्छु खै।
कस्तो पिरो ल्याऊ। धोएको थिएन नि।
मैले रोकेर पनि सकेँ। त तिमीले भेज चाहिँ थोरै हाल्थ्यौ क्या हो? दुईजना सक्यो त।
दामी,
कोक कोक कोक।
यस्तो दामी रहेछ। अचार लास्टै दामी, पिलो अचार पनि दामी, अनि किमा पनि एकदमै मिठो छ।
कोक पनि खाइसक्नु भएको छ क्या?
त्यो हो र?
आफूले कतै थोरै राखेर चाहिँ त्यही भएर कम्पिटिसन।
कोक त मैले सक्दिनँ, म
ला सकाउनु हो।
होइन, मेरो त बाँकी छ, कहाँ खाइनु।
मैले जितेँ त्यसो भए। म त सुरुमा देख्दै देख्नु सक्नुभयो भने उसको हेरिरहेको थिएँ।
तर दामी मिठो रहेछ ल मोमो, कस्तो मिठो छ होइन, अचार पनि मिठो छ।
कस्तो लाग्यो उसलाई?
ए अहिले पानी हाल्दा त्यही भएर।
मिठो थियो तर यो भेज
कहिले खाइसक्यो? दुई दिनदेखि।
मैले त उहिलेदेखि ल्याइदिनु खाएको बिस्तारै बिस्तारै खाएको। भेज चपाउनु पर्दैन।
अबे
हाम्रो मासु
जितेर पनि यस्तो त हुँदैन।
मासु चपाउनु पर्यो।
जस्तै पनि पर्दैन रे हौ लास्टमा।
मासु पनि हड्डीसहितको हाल्ने जस्तो कुरा गर्छ उसले।
अँ होइन, अनि मासुको त्यतै हुन्छ नि। यता त्यो मिटमा पाइन्छ नि त।
मासु मात्रै त हो।
कस्तो मिठो रहेछ मोमो।
मोमो मिठो छ एकदम गजब।
फाइनली।
यति छिटो नै सकिँदैन थियो क्या।
होइन, जङ्गै पऱ्यो यतापट्टि खाएको। यसो हेर्दा तिनवटा पनि छैन कि।
अँ, त्यही भएर त मैले त्यत्रो गरेको त।
कसरी खानु दुईवटा एकैचोटि
सफ्ट भएको
कसरी सम्भव छ? म त घर घर भिडियो हेर्छु यार।
रिठे दाइले कहिले पनि हार्न भन्ने नजान्नु।
मैले जितेँ है गाइस, फाइनली मैले जितेको छु।
कोक सही खाएर उसले जित्यो है।
अँ, मैले अब हारेँ नि त होइन।
यसमा खान सक्नु भएन। यही कुरा उनीलाई थाहा भएको भए रिठे दाइले
होइन, म खाँदैन, म खाइदिएन क्या, म खाइदिएन क्या।
अनि मैले किन भनेको थाहा छ, अब मैले हारेँ नि त मोमोमा होइन, अनि त्यही भएर कोक बाँकी थियो नि, त्यो पनि गरौँ भनेको।
त्यही हो कि।
ठिक लाग्यो क्या।
यहाँ त दुईजना विनर भयो यार, मोमोमा यता कोकमा यता भयो नि त।
अनि बहिनीले खाइसक्यो, बहिनीले खाइसक्यो पहिला।
खाएको म त लास्ट, म जहिलेको लास्ट,
ल जहिले लास, जिउँदो लास, जिउँदो लास,
खानै सक्दिनँ,
त्यही भएर तिम्रो ज्यान लाग्दैन क्या।
छिटो खान सक्दिनँ, जति खान सक्छु,
किमा
ए हो,
सधैँ प्लेट पनि खाइदिन्छु म।
लास
मलाई कस्तो खानेकुरा त तातो होइन, उब्बलै खानु मन लाग्छ क्या।
तर उ गर्न सक्दिनँ क्या।
अँ ल्याइसक्यो
त्यसै हाँस्यो अब।
ओइ तिमी हाँसेनौ त आज त मोमो खाँदा।
मोमोको रियाक्सन भर्खर निस्किँदैछ।
ए हो,
ल्याइसक्यो ल्याइसक्यो।
लास्ट डे होइन, अनि उ चाहिँ
धन्न म त ल मुखभित्र मोमो हालेर
मलाई चाहिँ जिउको लास्ट रे हौ।
कहिले ल्याउने थिएँ?
मलाई लाज लाग्छ कि दाइ।
अस्ति हामीले फ्रुट च्यालेन्ज गर्दाखेरि त त्यो पानीको फोरा हो
त्यो त तर एभ्री टाइम हुन्छ नि त्यो।
थाल्यो क्या। हो, जहिले
कति पछि आएको हजुर? कति पछि आएको?
गरम भयो नि त,
तिमीले मलाई अलिक
उयो घुमेको छैन हो पक्का?
घुमिरह घुमिरह
घुमिरहेको छ
घुमेको?
घुमिरह
अनि हावै आउँदैन त। ए रहेछ त।
घुमिरह
यो मैले यस्तो घुम्यो भने कि यस्तो यस्तो
होइन, त्यही भन न भनेको।
भन्दैन भने
मैले म त रोटेट भएर क्या त्यहीँनिर भनेको, घुमिरहेको रहेछ तपाईँको अगाडि।
सब चिज सही भयो, त्यसले लास्टमा चिट गर्यो, लास्टमा चिट हो यो।
तिमीले नभनेको होइन, तिमीले नभनेको भए मैले थाहा पाउँदिनँ थिएँ।
रमाइलोको लागि बनायो, जसले जिते पनि केही उपहार छैन हेर, पत्थर पनि पर्दैन।
अब अर्को नेक्स्ट टाइम चाहिँ के को गर्ने हो थाहा छैन।
मलाई त आज मैले जित्छु भनेर कस्तो मनमा कस्तो लाग्यो।
है।
जहिले नि यसले चाहिँ मन मन लाग्दो रहेछ क्या, फेरि मैले जित्छु भन्ने चाहिँ लाग्छ यसले, जे होस् लाग्छ।
अब हेर्दाखेरि सजिलो देखे हुन्छ, पछि यस्तो हुन्छ त के गर्नु त अनि।
तर खाँदाखेरि त यता
होइन, म त खाँदैछु, मेरोमा छ कतिवटा बाँकी, यसो हेर्छु चारवटा तिनवटा ल।
त्यसरी दुइटा खानु के चाहियो?
म खाइसक्यो भन्दै खाएको ल उसले भनेको
होइन कि मैले एउटा एउटै खाएको धेरै।
दुईटा त अट्दैन हौ तँले हाल्दा
एउटा जाँदा जाँदा अर्को हाल्ने हो।
मैले पनि देख्न नि त।
अनि तिनवटा खाँदा तपाईँकोमा तिनवटा बाँकी क्या, त्यो त अन्त्य भएन। कस्तो छिटो हात लाग्यो
होला नि मेरो त।
साँच्चै मैले म मोमोको रिभ्यू दिन्छु है। मैले चाहिँ अब कस्तो टेस्ट बिर्सेछु क्या, भिडियोतिर ध्यान भएछ होइन। एउटा आइरहेछु, ए मोमो मिठो।
हजुर, मोमो कस्तो लाग्यो?
अगाडि नोबेल ब्याङ्कको अपोजिट हो नि त। फर्स्ट टाइम आएको म पनि, तर लोकेसन गाह्रो छैन। मैले उसलाई एकचोटि सोधेको हो, गङ्गोबाट भित्र छिरेपछि गणेश मन्दिर, गणेश मन्दिरपछि बानियाटार पुल, त्यसपछि त आइहाल्यो कि ठ्याक्कै बोर्डै देखिन्छ साउनीलाई।
मलाई फेरि कता तर मलाई डाउट लाग्यो, यो मान्छे यत्तिकै आइपुग्छ कि जस्तो पनि लागेको थियो क्या, किनभने ऊ एकदम स्मार्ट छ भनेर मलाई थाहा थियो, अनि आइपुग्छ भनेर थाहा थियो।
लोकेसन गाह्रो थिएन।
त्यही भएर मैले तिमी सजिलै आइपुग्छ भनेर भनेको थिएँ, नभन्दा ठ्याक्कै आइपुग्यो, यहीँ आइपुग्यो के। अनि हजुरलाई कस्तो लाग्यो?
मलाई त एकदम गजब लाग्यो। अनि मोमोको अचार लास्टै मिठो, अचार एकदम मिठो।
अचार है,
अनि हट सस एक्स्ट्रा छ उनीहरूको भन्दा। अनि मोमोको बिहा पनि एकदम दामी छ। अनि पिठो पनि एकदम पातलो छ। मलाई त
मोमोको बारेमा एकदम थाहा भएको मान्छे होइन।
ए हो,
मोमो त एकदम पारखी पनि हो, मोमो त एकदम पारखी हो। मलाई चाहिँ एकदम बेस्ट लाग्यो।
Thank you. बहिनी तिमीलाई कस्तो लाग्यो?
मलाई त फिल गरेर खान मन लागेको थियो मोमो खासमा, कस्तो आनन्दले भन्नाले हामीले खान्छौँ मोमो, अरू बेला यस्तो टेस्ट लिई खाऊँ भनेको एक्कासी ल है कसले चाटेछ हाम्रो मोमो चाटेछ त्यहाँ।
तर चाँडै खायो यार आज।
अर्को एक प्लेट हालिदिनु त।
Thank you.
Feel गरेर
कस्तो भन्नु?
नाम जस्तै छ है मोमो।
Thank you.
नाम रे मान्छे जस्तै।
अजब साउनीको गजब मोमो है नाम चाहिँ। फेरि हेर्नुहोस् त, उहाँले मोमो बनाउँदै हुनुहुन्छ।
आमामा ओइ राम्रो छ त अनि। ल है यति ल है उहाँले राख्दा हुन्छ, विचार गऱ्यौ नि।
यदि हजुरहरू पनि रिठेले बनाएको मोमो खान चाहनुहुन्छ भने
अजब साउनीको गजब मोमो पसलमा आउनु होला। ओएमजी ल
बेले जस्तो हुँदो रहेछ है, अलिकति सुक्खा हुँदो रहेछ कि।
बेलेको वाला चाहिँ राम्रो हुन्छ, गिलो गिलो हुन्छ नि त, यो टाइट हुन्छ।
हो। हो यो चाहिँ एकदम सुक्खा हुँदो रहेछ कि।
कस्तो फास्ट पनि गरेको हो।
यो चाहिँ हाम्रो रिठेले बनाएको मोमो है। उहाँको अनुहार जस्तै भन्नुभयो भने म राम्रोसँग निहाल हेर्दा त राम्रो भन्नुभएको रहेछ क्या उहाँले। ल ल ल आमा ट्यालेन्ट भने ट्यालेन्ट, हरेक कुरामा ट्यालेन्ट। ल ल अब कति प्लेट बनाउने हो? हाफ प्लेट त बनाइसक्नुपर्छ।
एक प्लेट चाहिँ बनाइदिनु है आफूले।
आमामामा, ल।
एकछिनमा बन्ने रहेछ भाइ।
तर यो धेरै धेरै
तर यो सजिलो हुन्छ,
अर्को भए च्याप च्याप लाग्थ्यो होला।
त्यो त्यसमा पानी लगाऊ अनि राख्नु त्यो धेरै गाह्रो हुन्छ। अनि
मलाई त यो कि गाह्रो लाग्यो नि।
गाह्रो लाग्यो भने
होइन प्लेट चाहिँ यो चाहिँ गाह्रो भएको होइन, रेडिमेड चाहिँ।
पिठो चाहिँ रेडिमेडमा त पानी लगाएर
त्यो बनाउनै गाह्रो हुँदो रहेछ, टाँसिँदो रहेछ क्या यसरी। यो बेलेर बनाएको त यस्तो दामी टाँसिन्छ नि यो।
आफूले बेलेर बनाउनु
हो त।
यो फेरि यसरी टाँसिएन भने के हुन्छ थाहा छ, भित्र ऊ हुन्छ, मिठो हुँदैन है।
फुट्छ अनि
मिठो हुन्न नि मोमो, त्यो भित्र पानी छिर्नु अनि त्यही अनुसार जुसी पनि हुन्छ नि।
1 2 3 4 5 6 7 8वटा बनाइसक्नु भएको छ है रिठे सरले मोमो। हामी चाहिँ पैसा नतिरिकन मोमो बनाइदिएर जाने।
के हुन्छ?
अझ अघि त हामीले भाँडा पनि माझ्छु भनेको थिएँ नि, अब पैसा नतिर्ने भाँडा माझ्छु भनेको मान्दै दिएनन् नि। 1 2 3 4 5 6 7 8 9 ल एक एउटा ल, अब एउटा ल, एउटा ल अब। ल भयो ल, एक प्लेट बनाइदिनु भयो नि त। भागेर बनाएर।
गजब मोमो पो भयो। अजब साउजीको गजब मोमो पो भयो त तिमीलाई। अजब साउजीको गजब मोमो पो भयो। कसरी साउजीको भयो?
सबै लडेको छ, सबै सबै यस्तो भएको छ गाइस।
यहाँ हेर न 10वटा बनाएर हालिदिइसक्नु भयो, एक प्लेट बनाएर जानुभएछ।
कसम?
How fast.
हजुर।
अब त यो त होइन, अजब साउजीको गजब मोमो पो भयो।
साउजी भयो। आज हामीले खाइसकेको छौँ अजब साउनीको गजब मोमो, दामी थियो होइन। हजुरहरूले लोकेसनको लागि चाहिँ हाम्रो फुल भिडियो हेर्नुपर्छ, मैले बिचमा लोकेसन भनेको छु। सो कस्तो लाग्यो भने मोमो?
एकदम मिठो लाग्यो।
हामीले अघि पनि भनिसकेको छैन, फेरि बारम्बार भन्यो भने चाहिँ फेरि प्रमोसन गऱ्यो भन, तर अनेस्टली तपाईँहरू आएर खान सक्नुहुन्छ है।
मिठो छ एकदम।
एकदम मिठो थियो। हामी खासमा त्यस्तो धेरै भिडियो बनाउनु भन्ने सोच त थिएन, तर मजा आयो क्या आजको भिडियो। कस्तो लाग्छ तपाईँहरूलाई? सो लाइक सेयर कमेन्ट सबै गरिदिनु होला।
हेरिदिनु होला, अझ धेरै माया गरिदिनु होला।
बोल्नु न यार, ठिक बोल्नु
के हो त्यसो?
त्यही हो। Okay, bye bye.
किन यसरी?
अब जाने हामी, ल बाई गरिदिउँ।
जाने यार, आउँदै गर।
हो ल,
Okay bye bye. So आज हाम्रो एकदमै रमाइलो भएको छ।
Bye bye.
फेरि पनि हामी तिम्रो मेरो भ्लग, तिमी त मेरो भ्लगमा त फर्स्ट टाइम हो नि। अनि अब मेरो यति मिल्ने साथी हो, कसैलाई थाहा नै छैन क्या, आधा मान्छेलाई थाहा नै छैन होला यो कुरा, इन्डस्ट्रीमा पनि थाहा छैन होला क्या हामीले
के चाहिँ?
कसैलाई थाहा छैन, कसैलाई थाहा छैन, उहाँलाई पनि
कसैलाई थाहा छैन,
कसैलाई थाहा छैन।
थाहा रहन्छ, बिर्सिनु भएर चाहिँ आज सम्झेर आउनुभयो।
होइन कसैलाई पनि थाहा छैन। अनि अब कति मान्छेहरू त सक हुनुहुन्छ होला क्या, ओ यिनीहरू दुईजना कसरी चिन्यो भनेर चाहिँ हुन्छ होला, तर हामी पहिल्यैदेखिको फ्रेन्ड हो।
कति वर्ष भयो? 3 कहाँ बढी भयो?
यो हावा रहेछ यार, मैले जुटे गरेको 4-5 वर्ष भइसक्यो। अनि 5 वर्ष अगाडिदेखि हामी चिन्छौँ कि एकले अर्कालाई होइन।
भनेपछि 4-5 वर्षदेखिको हाम्रो फ्रेन्डसिप।
अब
यो चाहिँ भ्लगमा चाहिँ फर्स्ट टाइम हो। सो अब अर्को भ्लगहरूमा चाहिँ हामी जोइन भएर
देख्नुभयो त्यस्तो साथी भएर कि उसको भ्लगमा कहिले पनि आएको थिएन क्या, उसको अर्को साथी हो तिमी।
सरप्राइज सरप्राइज
अब हामी घुम्न पनि जाने भनेर प्लान गरेको छौँ, त्यसपछि
फेरि नयाँ नयाँ भ्लग हेर्नको लागि रुक्मिला अधिकारी, तिम्रो रुक्मिला अधिकारी छैन।
मुकबाङको भिडियोहरू बनाउँछौँ। ओके मेरो गाइस यार, मैले बिर्सेछु, मेरो पनि छ है रुक्मिला अधिकारी भनेर छ, रुक्मिला अधिकारी अफिसियल छ।
अब छिटो छिटो भन नि यार,
सबैजनाले मलाई पनि सब्सक्राइब गरिदिनु ल।
सब्सक्राइब गरिदिनु होला। उताको यता आउँ, यताको उता जाउँ, पुग्छ हामीलाई।
मेरोमा त धेरै हुनुहुन्न, कति हुनुहुन्छ तिम्रोमा?
कति 10,000 पुग्नु होला।
के
ए ल पुग्न ल। ए मेरो पनि त्यस्तै हो त, 9 समथिङ हो,
तपाईँहरू?
ल त्यस उताको यता आउँ, यताको उता जाउँ, ठिकै हुन्छ।
9 9.5 हो कि 9.5। त्यही एक्सचेन्ज बराबरी माया।
ल ओके okay bye bye, हामी जान्छौँ अब।
Bye bye, धन्यवाद, टाटा।
ल बाई,